प्रधानमन्त्री भन्ने क्लियर हो नि, अरू जस्तो कन्फ्युज मान्छे होइन नि। अरूले पो फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ।
ल साथीहरू सबैजनालाई नमस्कार छ। अब चाहिँ हाम्रो मेयर साहबको इन्टरभ्यूको लागि सबजना तयारी हुँदै हुनुहुन्छ है त। श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ राई, यहाँ सबै हाम्रो पत्रकार साथीहरू। ल पत्रकार साथीहरू इन्टरभ्यूको लागि तयारीमा हुनुहुन्छ। ल म पनि छु आजको दिनको पत्रकार।
यो भुइँमा
हातमा अट्दैन क्या, एकजना चाहिन्छ,
ल आहा क्यामेरै क्यामेरा पो आयो त हौ।
एकजना उताबाट पक्र्नुपर्छ क्या।
ए हो नि त, साथीहरू रेडी? यो माइकसँग त कहाँ सक्छ केटा हो सबैको यार।
हो त्यसरी समाउनु न कसैले, किन भुइँमा राख्नु त? भुइँमा राख्दा त सुनिँदैन होला नि। ल भयो, ल भयो, चुप लागौँ अब, ल ल चुप लागौँ।
साथीहरू ल है। मेयर साहब नमस्कार हजुर।
नमस्ते नमस्ते।
तपाईँ अहिले यहाँ एउटा कार्यक्रम विशेषमा आउनु भएको छ, यद्यपि तपाईँको राजनीतिक कार्यक्रमहरू तपाईँ एकदमै व्यस्तता हुनुहुन्छ।
हजुर ब्याङ्कर
के छ टिकट 165 निर्वाचन क्षेत्रमै उम्मेदवारलाई टिकट बाँडिसकियो?
बाँडिसकेको छैन, क्रम जारी छ, बाँड्ने क्रम जारी छ।
कतिवटा जिल्ला जतिमा पुग्यो मेयर साहब अहिलेसम्म?
थुप्रै छ, थुप्रै छ। मैले अब त्यो चाहिँ उता हेर्नुपर्छ, त्यो चाहिँ सचिवलाई सोध्नुपर्छ।
अनि पछिल्लो समय यो जो उम्मेदवार छनौटको क्रममा विभिन्न विवादहरू आइरहेका छन्, तपाईँले तपाईँको पार्टीमा चाहिँ त्यो विवाद निरूपण गर्नका लागि के के गर्नुहुन्छ नि?
हाम्रोमा त खास त्यस्तो त्यति धेरै व्यक्तिगत स्वार्थ लिएर पदको लागि त्यत्रो धेरै मरिहत्ते गर्ने मान्छेहरू छैनन् होइन। मैले सुरुमै साथीहरूलाई आबद्ध गर्दै पदभन्दा माथि छ देश होइन, देशको लागि गर्ने हो, पदभन्दा ठुलो हुन्छ परिवर्तन भनेर मैले चाहिँ कसम खुवाएको हुन्छु, माटो छुवाएर होइन, फेरि माटो छुवाएर आउँछ फेरि है, त्यस्तो छ। त्यसले गर्दा त्यति धेरै आसक्त हुनुहुन्न उहाँहरू होइन। यसो आयो भनेदेखि तपाईँको चाहिँ नि सम्झाउँछु होइन, भइहाल्छ, कुनै ठुलो
अहिलेसम्म तपाईँ धरान उपमहानगरपालिकाको मेयरकै रूपमा हुनुहुन्छ, राजीनामा दिनुभएको छैन, आफूलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर प्रधानमन्त्रीको उम्मेदवार म प्रधानमन्त्री बन्छु भनेर अगाडि बढ्नु भएको छ।
हो।
कहिले राजीनामा दिने? अब 6 गते त मनोनयन दर्ता
त्यो त भइहाल्छ नि, त्यो भइहाल्छ, समय आइहाल्छ, त्यो मनोनयन दर्ता हुनुभन्दा पहिला आउँछ।
भनेपछि तपाईँ प्रधानमन्त्रीको अघि पनि यहाँभित्र भनेको सुने, म प्रधानमन्त्री बन्ने हो भन्नुभयो।
हो, प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री बन्ने क्लियर हो नि, अरू जस्तो कन्फ्युज मान्छे होइन नि। अरूले पो फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ, म त मै बन्नलाई आएको हो, मै बन्छु प्रधानमन्त्री।
अहिलेको अवस्थामा कसरी प्रधानमन्त्री बन्न सक्ने एक दुईवटा आधार बताइदिनुहोस् न।
चुनाव जित्ने, बहुमत जित्ने, बन्ने।
बहुमत हर्क साम्पाङको पार्टीले बहुमत ल्याउँछ
कसले ल्याउँछ त? तपाईँलाई सोधेको मैले, ल कसले ल्याउँछ ल भन्नु, तपाईँले भन्नु न।
होइन देशमा? किनकि विगत विभिन्न वर्षदेखि ठुला ठुला शक्ति
छोडिदिनु न, छोडिदिनु न, ठुलो शक्ति न सानो शक्ति, ठुलो शक्ति होइन पनि देखियो, सानो शक्ति पनि देखियो कि। त्यसले गर्दाखेरि अब श्रम संस्कृतिले बहुमत ल्याउँदैन भने कुन पार्टीले ल्याउँछ त? तपाईँहरूलाई प्रश्न सोधेँ मैले, छ उत्तर? तपाईँसँगै उत्तर छैन?
होइन, हामीले
कुनै उत्तर छ तपाईँसँग?
जस्तो कि तपाईँले भन्दै गर्दा जुन नयाँहरू भनिएका छन्, आफूलाई वैकल्पिक भन्छन्, कुनै समय तपाईँका मित्र पनि, हितैषी मित्र पनि बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पानी बार बार छ भन्ने सुनिएको थियो, आज पनि यही कार्यक्रममा आउनु भएको थियो।
यता सोध्दै हुनुहुन्छ अनि
जब बालेन शाह निस्कनु भयो अनि तपाईँको प्रवेश भयो भन्ने चर्चा हुँदैछ, के हो यो विषयमा?
होइन, यस्तो छ, अब म चाहिँ उहाँ आउनुहुन्छ भन्ने मलाई चाहिँ थाहा थिएन। अब मलाई चाहिँ अब यो चाहिँ नि सम्मान होइन गर्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि म आएँ। विराटनगरको चाहिँ तपाईँको आधी घन्टाको लागि विराटनगरको
बालेनसँग भेट हुन्छ भनेर ढिला गर्नुभयो कि भन्ने पनि छ समाचार।
होइन होइन, किन ढिला गरिराख्नु, त्यो मतलब गरेन।
मेयर साहब के छ पछिल्लो समय तपाईँका कुनै समयका एकदमै प्रिय
फ्लाइट ढिलो भयो क्या, 9 बजीको फ्लाइट थियो, 12 साढे 12मा उड्यो। अनि
के छ पछिल्लो समय बालेन शाहसँग चाहिँ वार्ता छ छैन, कुराकानी हुन्छ हुन्न?
छैन छैन, हुँदैन। खोइ त्यो त उहाँलाई सोध्ने प्रश्न मलाई सोधेर कहाँ
तपाईँ भाग्नु भयो कि उहाँ भाग्नु भएको?
wrong question to wrong भन्ने पर्सन क्या।
रासोपाले उता बालेनलाई प्रधानमन्त्री बनाउने भन्नु, तपाईँ चाहिँ म चाहिँ प्रधानमन्त्री भन्नु।
नेपाली जनताले बनाउँछ हौ प्रधानमन्त्री क्या, कसैले कसैलाई बनाउने होइन नि, होइन।
जस्तो कि मेयर साहब
नेपाली जनताले चाहिँ बनाउने हो, नेपाली मतदाताले। र नेपाली मतदातालाई मत हाल्न दिउँ न पहिला,
जस्तो कि मेयर साहब, तपाईँहरू नयाँ नयाँ जसलाई धेरै जनताले आश गरेका थिए उनीहरू चाहिँ यो मिल्न किन सकेनन्, मिल्न किन यो के कुराले रोक्यो भन्ने कुराहरू प्रश्न आइरहेका छन् कि
यस्तो छ हौ, हाम्रो चाहिँ विचारै मिल्दैन, स्वभावै मिल्दैन, हाम्रो उद्देश्य नै मिल्दैन होइन, त्यसले गर्दाखेरि हामी चाहिँ नमिलेको।
तपाईँको विचारै कोहीसँग नमिल्ने किन यस्तो भयो होला?
अब यस्तो छ, अब एयरपोर्टबाट म विराटनगर जाने मान्छे, उहाँहरू पोखरा जाने मान्छे, अनि एउटै प्लेनमा जा भनेर तपाईँले भनेर हुन्छ? हुँदैन नि।
मेयर साहब एउटा
गन्तव्य नै फरक छ क्या, उहाँहरू अर्कै गन्तव्यको मान्छे हो, हामी अर्कै गन्तव्यको मान्छे हो, मिल्दैनौँ हामी, त्यही भएर
जस्तो मात्रै युवाहरूले विद्रोह गरिरहेको बेलामा हिजो नेपाली काङ्ग्रेसभित्र पनि विद्रोह भयो मेयर साहब, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
भयो। त्यो चाहिँ मलाई थाहा भएन, उहाँहरूको पार्टीको आन्तरिक मामिला हो त्यो, मलाई थाहा भएन।
होइन, एउटा जिम्मेवार पार्टीको तपाईँको नेता पनि हुनुहुन्छ नि त।
अनि त्यो त होइन, उहाँहरूको फेरि अर्काको घरभित्र च्याउँदिनँ क्या म, त्यो चिज हो, उहाँहरू जेसुकै गर्नु।
मेयर साहब एउटा प्रश्न थियो मेरो, आम जनताले क्वेसन गर्नुभएको, हर्क साम्पाङ र कुलमान मिल्ने सम्भावना चाहिँ कति छ?
हजुर भन्नु न। छैन छैन, मिल्दैन मिल्दैन।
केही दिन अगाडि सुदन किराँतीसँग पनि भेटघाट भयो, त्यस क्रममा पनि त्यहाँ चाहिँ
त्यसमा चाहिँ मैले उहाँलाई माटो चुनाव चिन्हमा चुनाव लड्ने हो भनेर सोध्नु गएको थिएँ होइन, त्यहाँ आउनु भएको छ उहाँ, अनि एउटा होटेलमा, अब यहाँदेखि त्यहाँसम्म आउँदाखेरि जाउँ त भनेर एकछिन म हिँडेर गएको थिएँ। अनि त्यसलाई चाहिँ गठबन्धन गर्न आँट्यो भनेर हुँदैन गठबन्धन, श्रम संस्कृतिले कोहीसँग गठबन्धन गर्दैन, प्योर भोट ल्याउँछ र यो देशलाई माया गर्ने देशभक्तहरू कति रहेछन् भन्ने कुरा चाहिँ श्रम संस्कृतिले लिएको भोटबाट आकलन हुन्छ।
झापा 5मा को उम्मेदवार तपाईँहरू?
समीर तामाङ
समीर तामाङ। अनि समानुपातिकमा राखेर मिडिया ट्रायल गरेको भन्ने पनि आरोप छ तपाईँहरूले।
कसले? होइन, म झुट बोल्छु?
अनि झापा 5बाट केपी ओली पनि प्रधानमन्त्री हुनेवाला, बालेन शाह पनि प्रधानमन्त्री होइन, अनि तपाईँले समीर तामाङलाई अगाडि बढाउनु भयो।
हर्क साम्पाङ झुट बोल्दैन। अहिले भर्खर भित्र मैले के भने है, मुन्दुमी मान्छेले झुट बोल्दैन, मुन्दुमी मान्छेले झुट बोल्दैन क्या।
भनेपछि ओली बालेनलाई हराएर तपाईँहरू झापा 5 कब्जा गर्नुहुन्छ।
ओ त्यहाँ त तपाईँको यस्तो बबाल हाम्रो भोट आउँछ कि अब के भन्ने, अब
जस्तो कि
भनेपछि ओली र बालेनले दुःख नगरे हुन्छ?
नगरे पनि हुन्छ
तपाईँको धम्की कि चेतावनी हो?
होइन, यथार्थ हो। किन धम्की र चेतावनी दिइराख्ने मैले होइन?
तपाईँलाई नै हराउन जो तपाईँको अहिले उपमेयर हुनुहुन्छ होइन, उहाँ नै लाग्ने भनेर समाचारहरू आइरहेका छन्, जनप्रतिनिधिहरू,
उहाँ चाहिँ किन राख्ने, उहाँ त पालिका चलाउनुहुन्छ होला नि अब मैले गरेपछि
उहाँ पनि देश चलाउने तपाईँ जस्तै।
हो। त्यसो भने त को नि त अब उहाँको अब त्यो व्यक्तिगत अधिकारको कुरा हो है। ल अब अन्तिम प्रश्न गरौँ।
मेयर साहब, तपाईँले बालेन जहाँबाट उठ्यो त्यहीँबाट हराउने भन्नुभएको थियो, बालेनलाई हराएर केपीलाई जिताउने त तपाईँहरूको चाल होइन।
होइन, केपी ओलीलाई पनि हराउने नि, कसलाई किन जिताइराख्ने, श्रम संस्कृतिको क्यान्डिडेटलाई जिताउने नि हामीले त। तपाईँहरूलाई पनि एउटा प्रश्न सोधौँ त, कसले कहाँ के ठग्यो, कसले के खायो, कसले खाएन, कसले माफी दियो, यस्ता नाथे झ्यास कुरा मैले याद गरेर हुन्छ देश बनाउनु निस्केको मान्छे
भन्नुहोस्।
तपाईँ त सोसियल मिडियामा एकदमै एक्टिभ नि त।
होइन? होइन हौ, झ्यास गर्ने कहाँ गन्तव्यमा पुगिन्छ? त्यो त नाथे झ्यास आउँदै गर्छ, के हुँदै गर्छ, म देश बनाउनु निस्केको मान्छे हो।
अब बालेन्द्र रविले महोत्तरीबाट चाहिँ उहाँको चुनावी आमसभा सुरु गर्दै हुनुहुन्छ, उहाँहरूलाई के छ
कहाँबाट?
जनकपुरबाट।
सन्देश, के छ तपाईँको?
जनकपुरबाट। ठिक छ त, गर्नु त, के अरे शुभकामना के अरे छँदैछ त उहाँहरूलाई, गर्नुहोस् होइन, शुभकामना छँदैछ, गर्दाखेरि भयो त नि। अब उहाँहरू पनि पार्टी नै होइन त, तर पार्टी चाहिँ कुन पार्टी हो त्यो?
रविको मुद्दा सरकारले फिर्ता लिएको तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई केही भन्नु छैन भन्दैछ त, म झ्यास गर्ने गन्तव्यमा पुगिँदैन भन्ने विषय हो त्यो। कसले कसलाई ठग्यो, कहाँ के गर्यो भन्ने कुरा गनेर हुन्छ मैले?
होइन, बालेन्द्र रविहरू झ्यासै हुन् त
अहिले म चुनाव जित्ने फोकस त्यो अर्जुन दृष्टि मेरो त्यहाँ छ होइन, अरू त्यो कसले के गर्यो त्यो तपाईँको चाहिँ नि तपसिलका विषय हो।
मेयर साहब? अध्यक्ष, बालेन्द्र रविहरू झ्यासै हुन्?
ल
प्रधानमन्त्री
हजुर,
बालेन्द्र रविहरू झ्यासै हुन्?
मेयर साहब,
झ्यास बन्दिनँ भन्नुभयो तपाईँले।
हो त, झ्यासै हो त नि,
जस्तै उहाँहरूलाई तपाईँले इङ्गित गरेर विदेशी दलाल भने जस्तो सामाजिक सञ्जालमा लेखिराख्नुहुन्छ
मेयर साहब,
हो त, हो त।
हो?
अनि कतिचोटि भन्ने मैले हो भन्ने, त्यो घुमाउरो लामो छ क्या पुष्टि। ल होइन भने उहाँहरूले नो एमसी के अरे नो एमसिसी भनेर एउटा आन्दोलन गर्दा हुन्थ्यो नि त, यहाँ कुनै कार्यक्रम निकाल्नु भएन त अहिलेसम्म होइन।
मेयर साहब अन्तिममा लास्ट क्वेसन मेयर साहब,
एमसिसी मुर्दाबाद होइन, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन भनेर नारा लगाउन सक्नुहुन्छ उहाँहरूले?
जस्तै मेयर साहब,
भयो, छोडिदिउँ ल।
मेयर साहब लास्ट क्वेसन मेयर साहब, यदि तपाईँ प्रधानमन्त्री।
सकिनँ, त्यसले गर्दाखेरि आएको हो। ल है त, त्यति गरौँ र उहाँहरूलाई धन्यवाद छ। किराँत राई आयाखाको केन्द्रीय समितिलाई हार्दिक धन्यवाद छ, सबै नेपालीलाई धन्यवाद छ। यसपालि चुनाव चिन्ह माटो, अन्जुलीमा लिएको माटो चुनाव चिन्ह यो देशको माटोलाई नबिर्सिनु होला। होइन भने पछि रुनुपर्छ है। हस्, धन्यवाद हजुर।
होट होट होट, ल है ल है, कता हौ? ल एकदमै टाइम चाहिँ सर्ट भएको हुनाले चाहिँ मेयर साहब चाहिँ लाग्नुभयो है। ल अहिले 6 बजीको फ्लाइट भएको हुनाले मेयर साहब चाहिँ हतार हतार कुदिहाल्नुभयो। ल यहाँनिर यस्तो छ है शुभेच्छुकहरूको चाहिँ उपस्थिति। ल ल साथीहरू, मेयर साहबको इन्टरभ्यू सुनिहाल्नु भयो। ल यहाँहरू सबैलाई धन्यवाद छ। ल उहाँको शुभचिन्तकहरूको भिडभाड हेरौँ साथीहरू, राइट। ल है ल ल यता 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 छ अब। ल
बालेन रवि ठगहरू, दलालहरू, विदेशी दलाल माफियाले के के दुनियाँ
ओहो
के तपाईँले जादुले बनाउनुहुन्छ प्रधानमन्त्री चाहिँ?
यी बालेन र रविले देश बनाउँछन्, तपाईँलाई विश्वास छ? देश बनाउने एकमात्र जिउँदो भनेको हर्क साम्पाङ मात्रै हो, यति हो। म धेरै बोल्दिनँ। हर्क साम्पाङ भनेको देशको हिरो हो, देशको गहना हो, देशको भविष्य प्रधानमन्त्री हो। अब हर्क साम्पाङले यस्ता बालेन रविलाई त करप्जाप सम्बन्धै भित्र हाल्ने गर्छ। प्रधानमन्त्री मात्रै हुन दिनुहोस् कि ठगहरूलाई भित्र हालेन भने मेरो नाम नरनाथ गौतम होइन।
ल ल धन्यवाद छ। ल हाम्रो नरनाथजीलाई धन्यवाद छ है। तेरिका अब मेयर साहब चाहिँ एयरपोर्टतर्फ लाग्नुभयो। ल यहाँहरू सबैलाई चाहिँ हार्दिक बधाई। ल ल हेर्नु साथीहरू, ल हेर्नु साथीहरू, शुभचिन्तकहरूले चाहिँ घेरेको यसरी गाडीले एयरपोर्टमा 6 बजीको फ्लाइट छ के अरे अहिलेसम्म। ल जान्दैन हेर। ल ल ल है ल है ल ल ल शुभयात्रा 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 शुभयात्रा। होट होट, ल हेर्नु गाडीले पेल्छ है।
मेयर साहबको खुट्टैमा ढोक्नु भन्ने कुरा छ।
होस् त, भगवान हो।
भगवान हो,
ती फटा दलालको खुट्टा ढोक्नुभन्दा हर्क साम्पाङको खुट्टा ढोक्न म एकदम खुसी छु। हर्क साम्पाङ भनेको देशको गहना हो, तपाईँलाई थाहै छैन।
भगवान हो।
अनि भोलि बालेन त अनि झापा जाने कुरो छ त के भन्नु?
ए बालेनले केही पनि गर्नु, झापा गए पनि केही हुन। अब काठमाडौँका मकै पोलेर बेच्ने, सागपात बेच्ने बुवा आमा निमुखा गरिबलाई उठाएर हटायो।
भोट केमा भनिदिनु त?
अब झापाका फेरि दिनदुखी पीडितलाई पेटीमा रहेका ती गरिखानी फेरि व्यवसाय पीडितहरूलाई हटाउनको लागि झापा जाने चाहिँ खबरदार, झापाबाट लखट्नुपर्छ बालेन शाहलाई। बालेन शाहले देश बनाउँदैन, देश सक्ने हुन्। बालेन शाह रवि भनेको देशका गद्दारी दलालहरू हुन्।
बालेन शाह
यी पुराना झोले झाम्टे मासु भाते हुट्टे पेटलेहरूले बनाउँदैन।
झापाबाट लहर्ने भनिराख्दाखेरि अघि बालेन आउँदा त तपाईँ भाग्नु भएको थियो त। अनि अघि बालेन आउँदाखेरि तपाईँ त यहाँ अगाडि पर्नु भएको
केपी शेरेहरू चाहिँ के त? केपी शेरेहरू चाहिँ के त? होइन, केपी शेरेहरू चाहिँ के त?
ओलीलाई त भगाउनु पर्छ। ओली शेरबहादुर देउवा आयो भने देश झन् कङ्गाल हुन्छ, देश खोक्रो हुन्छ, देश गरिब हुन्छ।
हर्क आउँदैछ भनेर बालेन भागेको अघि।
अब ल्याउनु भने नयाँ पुस्ता, नयाँ युवा।
अनि अघि यहीँ सभागृहमा आउनु भएको थियो, किन भगाउनु भएन?
बालेन त भाग्यो त अघि, हर्क आउँछ भनेर हो।
ए खोल्नै पर्दैन
हर्क आउँछ भनेर बालेन भागेको हो अघि।
हो, सही कुरा गर्नु तपाईँले, एकदम राइट टाइम पनि नमिलेर
बालेन टाप बसेको हो।
श्रमपिता देशभक्तज्यूसँग श्रमपिताले कुरा गर्नुहुन्छ भन्न बालेन साथ तर्सेर भाग्यो।
झापाबाट भगाउँछु भनिराख्दाखेरि अघि तपाईँ आफै कहाँ लुक्नु भएको थियो अघि बालेन आउँदाखेरि?
राष्ट्रभक्त देशभक्त हर्क साम्पाङसँग बहनलाई उहाँहरू सक्दैन क्या।
देखेनौँ त हामीले।
अब राष्ट्रवादी देशभक्त आयो भनेपछि ऊ जुरुक्कै उठेर भागो, टाप बस्यो बालेन शाह। हिम्मत हुनुपर्छ, हिम्मत भनेको हर्क साम्पाङ मात्रै हो।
अघि तपाईँ भित्रै हुनुहुन्थ्यो, बालेन सर त्यहीँ हुनुहुन्थ्यो, तपाईँ कहाँ जानुभयो अघि?
भनेपछि हर्क साम्पाङसँग बालेन डराएकै हुन्।
हजुर
तपाईँ भित्रै हुनुहुन्थ्यो, बालेन सर त्यहीँ बोलिरहनु भएको थियो।
काठमाडौँ बनायो भन्ने त होला नि, होइन?
अनि अघि तपाईँ बालेनसँग भित्र बोल्दै हुनुहुन्थ्यो होइन र?
बालेन त अब नरनाथजी तपाईँ कहाँ हर्क साम्पाङलाई सघाउनु भएको, यता आउनु भन्दै थिएँ, म आउँदिनँ। तपाईँ जस्तो राष्ट्रघाती दलाल, देशको तपाईँको तेस्रो जनआन्दोलन गराउने तपाईँ सबभन्दा एक नम्बर तपाईँ हो। 23 र 24को जेनजी आन्दोलनको समस्या समाधान तपाईँले गर्न सक्नु भएन। देशको समस्या समाधान भनेको हर्क साम्पाङले मात्रै गर्छ भन्ने मैले दिएको जवाफ उहाँले दिन सक्नु भएन, भाग्नुभयो। त्यही हो कुराकानी।
ल धन्यवाद। ल
हजुर उहाँ आफै भाग्नुभयो।
ल धन्यवाद छ हाम्रो नरनाथ सरलाई।
ल धन्यवाद छ नरनारायण पाँडेजी, नरनारायण पाँडेजी, ल धन्यवाद छ।
जय माटो, जय माटो, जय माटो, जय माटो।
ल जय माटो, जय माटो। मिडियामा चर्चित हाम्रो नरनाथ गौतमजीसँग पनि आज केही भलाकुसारी हो।
उहाँको भनाइहरू, उहाँको उयोहरू पनि लिन पाइयो। ल ल, thank you sir, thank you sir है। ल राम्रोसँग जानु होला। ल ल, खै हाम्रो साथीहरू